श्री गणेशाय नमः। सारा सङ्कटहरूलाई नाश गर्ने सङ्कटनाशक, सारा विघ्न बाधाहरूलाई नाश गर्ने विघ्नहर्ता उनै गणेशको व्रत बस्ने दिन, गणेश चतुर्थीको दिन, भगवान गणेश प्रकट हुनुभएको दिन, जुन दिनमा भगवान गणेशको पूजा आराधना गर्दै व्रत बस्नाले व्यक्तिको जीवनमा भएका हर तरहका दुःख क्लेश कष्टहरू नाश भएर जान्छन्। जो सारा दुःख क्लेश कष्टहरू भगवान गणेशले चाहिँ हरण गरिदिनुहुन्छ। त्यस्तो व्रत अत्याधिक पुण्य दिन, अत्याधिक पवित्र दिन आएको छ। हुन त अघिल्लो दिन हरितालिका तीजको व्रत बस्नु भएको छ, फेरि अर्को दिन गणेश चतुर्थी व्रत, अर्को दिन ऋषि पञ्चमीको व्रत, तीन तीन दिनसम्म व्रत बस्दाखेरि फेरि गाह्रो पनि होला। त्यो शरीरको पनि ख्याल गर्नुपर्नेछ, हैन? अब हामीहरूले अघिल्लो दिन व्रत बसेका छौँ भने सात्विक खाना खाएर भए पनि भगवान गणेशको यस दिनमा हामीहरूले व्रत उपासना बस्नै पर्दछ। यस दिनमा जसले भगवान गणेशको विधिपूर्वक व्रत उपासना गरेर भगवान गणेशको पूजा गर्दछ, दुबो चढाउँदछ, 10 जना ब्राह्मणलाई लड्डु खुवाउँदछ, लड्डु दान गर्दछ, मोदक भनिया छ, 10 ब्राह्मणान भनिया छ, हैन? अथवा भगवान गणेशलाई लड्डु चढाउँदछ भने उसका सारा दुःख क्लेश कष्टहरू नाश हुन्छन्। जो व्यक्तिहरू अत्याधिक पीडित भएका छन्, समस्या समस्याले सताएको छ, काम बनेको छैन, काममा विघ्न बाधाहरू आइरहेका छन्, त्यस्तो व्यक्तिले अवश्यमेव यो व्रत बस्नु भनिएको छ। स्त्री होस् वा पुरुष, हैन, बच्चा होस् वा वृद्ध, विद्यार्थी होस् वा जागिरे, व्यापारी होस् अथवा अरू काम गर्ने व्यक्ति, जो सुकैले पनि हरेक व्यक्तिले, स्त्री पुरुष बच्चा वृद्ध नारी सधवा विधवा कन्या सबैले जसले बस्न सक्छन्। किनकि यो जीवनमा हरेक व्यक्तिको, हरेक प्राणीको जीवनमा के हुन्छ त भन्दाखेरि दुःख क्लेश सङ्कटहरू आइरहेका हुन्छन् र तिनै दुःख क्लेश सङ्कट हरण गर्नका निमित्त भगवान गणेश बस्नुभएको छ। मङ्गल भवन अमङ्गलहारी, हेर्नुहोस् त, जस्तो चाहिँ मङ्गल हुनुहुन्छ त्यस्ता चाहिँ अमङ्गललाई चाहिँ नाश गरेर चाहिँ मङ्गलदायक गर्नुहुन्छ, त्यस्ता मङ्गल भगवान, त्यस्ता चाहिँ गणेश जीको चाहिँ व्रत रहेको छ। विक्रम सम्वत 2081 भदौ 22 गते शनिबार, तदनुसार सन् 2024 सेप्टेम्बर 7 तारिकको दिनमा देश तथा विदेशमा भएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले गणेशजीको यस दिनमा विशेष पूजा गर्नु। अब यस दिनमा चाहिँ पूजा गर्न पाइएन, विदेशमा हुनुहुन्छ भने गणेशजीको फोटा हेर्नु, हैन, गणेशजीको फोटा हेर्नु, गणेशजीको मन्त्र ओम गम गणपतये नमः, ओम गम गणपतये नमः अथवा ओम श्री गणेशाय नमः, धेरैभन्दा धेरै मन्त्र जप गर्नु। जहाँ भए पनि तपाईँ विदेशमा स्वदेशमा जहाँ भए पनि मिल्छ सकिन्छ भने कमसेकम लड्डु 10वटा लड्डु अथवा 21वटा लड्डु, 21 रुपियाँ जति पैसा, 21वटा दुबो इत्यादि चाहिँ कुराहरू तपाईँले चढाउन सक्नुभयो भने अति राम्रो हुन्थ्यो। नसके भगवानको चाहिँ स्मरण गर्ने गर्दाखेरि राम्रो हुन्छ। अब लड्डु खुवाउनलाई त जहाँ पनि सकिन्छ, होइन? अलिकति लड्डु ल्याएर भगवानलाई स्मरण गरेर हे भगवान हजुरको नाममा आज मैले लड्डु सबैलाई बाँड्दैछु भनेर लड्डु बाँड्न त सक्नुहुन्छ, त्यो पनि गर्न अति राम्रो। अब हामीहरूले गणेश चतुर्थीको व्रत बस्ने जनले के गर्ने त? यस दिनमा सिद्धिविनायक भगवानको, गणेशको स्वरूप हो सिद्धिविनायक भगवानको स्मरण गरेर सिद्धिविनायक भगवानको चाहिँ पूजा गर्नु भनेर शास्त्रको वचन छ। श्री गणेशाय नमः। हरेक चिज चढाउँदाखेरि श्री गणेशाय नमः, गणेशम अक्षताम समर्पयामि, चन्दनम समर्पयामि, पुष्पम समर्पयामि, जलम समर्पयामि, पञ्चामृतम समर्पयामि, जे चढाउँदा पनि गणेशको स्मरण गरेर चाहिँ चढाउनु पर्दछ। सबैभन्दा पहिला हामीहरू बिहान सबैरै उठेर भनेको चाहिँ बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने। स्नान गर्दाखेरि आज म गणेश चतुर्थी भगवान गणेशको पूजा गर्नका निमित्त, भगवान गणेशको व्रत बस्नका निमित्त स्नान गर्दछु भन्ने भावले हे भगवान मलाई शक्ति दिनुहोस् गणेशजी भनेर चाहिँ हामीहरूले व्रतको निमित्त भनेर चाहिँ स्नान गर्नुपर्दछ। गणेशजीका निमित्त सिन्दुर रङ अथवा चाहिँ रातो रङहरू चाहिँ बढी प्रिय हुन्छन्। सिन्दुरे रङ, रातो रङका वस्त्रहरू हामीहरूले धारण गर्न सक्छौँ। स्त्री पुरुष सबैले त्यस्ता किसिमका चाहिँ वस्त्रहरू धारण गर्ने अनि गएर घरको नित्य कर्म सकिसके पछाडि यस दिनमा भगवान गणेशको विशेष पूजा गर्नुपर्दछ। भगवान गणेशलाई आफ्नै हातले राता किसिमका चाहिँ लड्डुहरू निर्माण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नै हातले तिलका लड्डुहरू बनाउन सक्नुहुन्छ। सेतो तिलको, कालो तिलको, विभिन्न किसिमका तिलहरू हुन्छन्, तिलको लड्डु बनाउन सक्नुहुन्छ। सबै कुरा बनाइनुहोस्।
भगवान गणेशको विशेष पूजा गर्ने। सबैभन्दा पहिला घरमा दियो कलश गणेश थापना गरेको छैन भने चाहिँ थापना गर्नु पर्यो हैन। थापना गरेको छ भने त्यहाँ अगाडिपट्टि गर्ने हो। अब दियो आफूले पूजा गर्दाखेरि पूर्व फर्किने, आफ्नो दाहिने हातपट्टि दियो राख्ने, देब्रे हातपट्टि कलश राख्ने, बिचमा गणेश राख्ने। त्यो गणेश भनेको सधैँ पूजा गर्ने दियो कलश गणेश हुनुहुन्छ। अब आज पूजा गर्ने गणेशलाई चाहिँ अगाडिपट्टि राख्ने, दियो कलश गणेशको अगाडिपट्टि चाहिँ गणेशलाई एउटा थालीमा राखेर चाहिँ गणेशलाई सबैभन्दा पहिला चाहिँ ध्यान गर्ने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशं ध्यानं समर्पयामि। हे भगवान, म तपाईँको ध्यान गर्दछु, आइदिनुहोस् भनेर चाहिँ भगवानलाई आउनुहोस् भनेर चाहिँ फुलहरू चढाइदिने, भगवान आएको भाव गरेर चाहिँ कुशका टुक्राहरू आसन भनेर राखिदिने। अनि त्यसपछि पाउ धोइदिन्छु प्रभु भनेर पाउ धोइदिने, जल भनेर चाहिँ पाद्य जल राखिदिने, कपुरको जल। त्यस्तै गरेर चाहिँ भगवानलाई भगवान हजुरको हात धोइदिन्छु भनेर अर्घ्य जल अर्पण गर्ने, भगवानलाई आचमनी गर्नुहोस् भनेर ल्वाङ सुकमेलको जल अर्पण गर्ने। त्यसपछि गएर चाहिँ शुद्ध जल फेरि थोरै चढाइदिने। अनि गएर भगवानले आजको दिनमा भगवान गणेशलाई आज विशेष गरेर दुध, दही, घिउ, मह, सक्खर इत्यादि कुराहरूले छुट्टा छुट्टै स्नान गराउने। पहिला दुध चढाउने, त्यहाँबाट जल, फेरि दही, फेरि जल, अथवा यी चढाइसकेपछि पञ्चामृतले स्नान गराउने, शुद्ध गङ्गाजलले स्नान गराउने, एउटा सफा शुद्ध वस्त्रले पुछेर भगवान गणेशलाई सिन्दुर टीका लगाइदिने, टीकाहरू लगाइदिने, वस्त्रहरू लगाइदिने हैन, अलिअलि चिल्लो लगाइदिने, सेन्ट अत्तरहरू लगाइदिने, जनै सुपारी अर्पण गर्ने, भगवानलाई दुबो अर्पण गर्ने, जौ अर्पण गर्ने, तिल अर्पण गर्ने। न तुलस्या गणेश्वरम, भगवान गणेशलाई एउटा मात्रै चिज हो चढाउन नहुने तुलसी। भगवान गणेशलाई भुलेर पनि तुलसी नचढाउनु है। अरू सबै बेलपत्र दुबो सबै चढाउन हुन्छ भगवान गणेशलाई, सबै सबै कुराहरू चढाउनु। अनि गएर चढाइसकेपछि भगवानको चाहिँ सबै अङ्गको पूजा गर्दछु भनेर चाहिँ गणेशम श्री गणेशाय नमः सर्वाङ्गम पूजयामि भनेर सबै अङ्गको पूजा गरेको भाव गरेर चाहिँ जताततै थोरै थोरै अक्षताहरू अथवा थोरै थोरै दुबोहरू राखिदिनु। 21वटा दुबो गनेर गणेशाय नमः ओम गम गणपतये नमः भनेर 21वटा दुबो अर्पण गरिदिनु। सबै कुराहरू अर्पण गर्नु। त्यसपछि गएर धूप दीप नैवेद्य गर्नु। धूप दीप नैवेद्य गरिसकेपछि आरती गर्नुभन्दा पहिला गणेशजीको मन्त्र ओम गम गणपतये नमः जप गर्नु, एक माला पुरै जप गर्नु। जप गरिसकेपछि आरती गर्नु। श्री गणेशको चाहिँ गणेश चतुर्थी कथाहरू हुन्छन् हैन, त्यो कथा मैले पनि राख्छु, हजुरहरूले श्रवण गर्नु। एकचोटि होइन बारम्बार श्रवण गर्नु, कतिचोटि सकिन्छ बारम्बार श्रवण गर्नु गणेशजीको। त्यसपछि गएर भगवानको आरती पुष्पाञ्जली गर्ने हैन, त्यो भगवानका भजन कीर्तनहरू गाउने, अनि त्यसपछि आफ्नो काममा लाग्ने। अनि गएर भगवानलाई विशेष गरेर तिलका लड्डुहरू अथवा चाहिँ अर्का राता लड्डुहरू अर्पण गरिदिने। आजको दिनमा चाहिँ लड्डुहरू भगवानलाई अर्पण गरेर 10 जना ब्राह्मणलाई लड्डु दान गर्न सके अति ठुलो फल प्राप्ति हुन्छ भनेको छ। नसके एकजनालाई भए पनि घरमा बोलाएर चाहिँ यसो चाहिँ आफू सक्दो दान दक्षिणा दिने, लड्डुहरू खुवाउने गर्नुभयो भने राम्रो हुन्छ। बाटामा हिँडेका दिनदुखी गरिब असहाय वृद्धाहरू, सानसाना बटुकोहरू, बाटामा बसेका चाहिँ साधु सन्तहरू, त्यस्ताहरूलाई पनि गएर चाहिँ तपाईँहरूले चाहिँ लड्डुहरू खुवाउने। आजको दिनमा गणेश स्वरूप सम्झेर चाहिँ उनीहरूलाई लड्डु खुवाउने। कति खान्छन् उनीहरू होइन, ब्राह्मणले कति खान्छन्, ती दिन दुखीहरूले कति खान्छन्, लड्डुहरू प्रशस्त मन खुलाएर खुवाउने। आजको दिनमा चाहिँ कन्जुसाइ नगर्ने, एउटा लड्डु खुवाउने होइन, मन खुलाएर कति खान्छन् खुवाउने, प्रसन्न रूपमा गणेशजीले कति खानुहुन्छ भन्ने भाव गरेर चाहिँ लड्डुहरू खुवाउने। यसो गरियो भने ठुलो पुण्य फल मिल्छ भनिएको छ। त्यसो भएर त्यसपछि गएर दिनभरि आफ्नो काम गर्ने, बेलुका पुनः गणेशको पूजा गर्ने, भजन कीर्तन गर्ने। भोलि बिहान भगवान गणेशजीको चाहिँ पूजा गरिसकेपछि पुनः एउटा सिधा दान गरेर चाहिँ दान दक्षिणा गरेर चाहिँ तपाईँले व्रतलाई पारण गर्न सक्नुहुन्छ। व्रत बस्न सके पुरै, अब केही पनि नखाइकन बसेको राम्रो। अब सकिएन, अघिल्लो दिन तिजको व्रत छ, फेरि भोलिपल्ट ऋषि पञ्चमीको पनि अब पूजा व्रत छ भनेपछि 3 दिन सकिँदैन। त्यसैले गर्दाखेरि सादा खाना खाएर भए पनि अब चाहिँ तपाईँहरूले चाहिँ व्रत चाहिँ बस्नु, व्रतै बस्न नसके पनि पूजा मात्रै भए पनि गर्नु होला, अति राम्रो छ। यस दिनमा सकेमा चाहिँ दुबोको माला, भगवान गणेशलाई चाहिँ दुबोको माला चाहिँ लगाइदिने है। ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई गणेश स्वरूप मानेर ब्राह्मणलाई टीका लगाइदिने, दुबोको माला लगाइदिने, पूजा गर्ने, लड्डुहरू अगाडि राखिदिने, ब्राह्मणलाई राता वस्त्रहरू दिने, त्यो कर्म गर्नाले पनि सम्पूर्ण अरिष्टता नाश भएर जान्छ र अत्याधिक राम्रो हुन्छ भनेर बताइएको छ। पक्कै पनि यी कर्महरू गर्नुहोला जसले तपाईँका सारा सङ्कटहरू नाश भएर जान्छन्, सारा दुःख क्लेश कष्टहरू नाश भएर जान्छन्। अवश्यमेव यो एक काम अवश्यमेव गर्नुहोला जसले तपाईँको कल्याण हुन्छ। जय होस्, सबैको मङ्गल होस्। जय श्री गणेशाय नमः।